दर्शकबिन, यति बेला भने भीमलाई निकै नै गहिरो चोट लागेको छ। यति बेला भने भीम अस्पतालमा भर्ना भएका छन्। हो साथीहरू, आखिर भीमलाई यस्तो गहिरो चोट कसरी लाग्यो होला त? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, अघिल्लो हप्ता आएको भुन्टी सिरियलमा भने भीम आफ्नो दाजु भूपेन्द्रसँग आफ्नो आधा हिस्सा माग्न गएका थिए, तर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई आफ्नो सम्पत्ति अलिकति पनि नदिने भनेर आफ्नो भाइ भीमलाई भनेपछि भीम भने आफ्नो दाजु भाउजूसँग झगडा खेल्न थालेका हुन्छन् र यतिकैमा भीमले भने आफ्नो बुबालाई उता गाउँमा फोन गरेर, बुबा मेरो आधा सम्पत्ति दिनुहोस्, म यतै सहरमै बसेर दाइको भन्दा ठुलो बिजनेस गरेर दाइलाई देखाउँछु भनेर भीमले भने आफ्नो बुबालाई भनेपछि भूपेन्द्रका बुबाले भने भीमको त्यो कुरालाई नसुनिकन फोन काटिदिएका हुन्छन्। हो साथीहरू, त्यतिकैमा भीम भने रिसले चुर हुँदै आफ्नो दाजुसँग झगडा खेल्न थालेका हुन्छन्। यति बेला भने भीमलाई उता घर परिवारबाट पनि टर्चर आइरहेको छ। यति बेला भने भीमले आफ्नो घर परिवारबाट सपोर्ट पाएका छैनन्। त्यसैले गर्दा भीम भने उता भूपेन्द्रको दुश्मनहरूसँग लागेर आफ्नो दाजु भूपेन्द्रलाई बिजनेसबाट तल झार्ने सोचमा लागिरहेका छन्। हो साथीहरू, अबका आउँदा दिनहरूमा भने भीमले आफ्नो दाजु भूपेन्द्रसँग बदलाको भाव पुरा गर्ने सोचिरहेका छन्। हो साथीहरू, अब भने भुन्टी सिरियलमा भीम र भूपेन्द्रको सम्बन्ध कस्तो देख्न पाइन्छ होला त? के साँच्चीकै अब भूपेन्द्र र भीमको ठुलो झगडा पर्ने हो त? के अब साँच्चीकै भीमले आफ्नो आधा सम्पत्ति पाउन सक्छन् होला त? पक्कै पनि साथीहरू, अब भने भीम केही समयपछि सुध्रिएर आफ्नै दाजुसँग पहिलेकै जस्तै बिजनेसमा पार्टनरमा काम गर्न आउनेछन्। हो साथीहरू, भीमले भने कतैतिरबाट सपोर्ट नपाएपछि भने भीम भने आफ्नो दाजु भूपेन्द्रसँग यतै सहरमै आफ्नो दाजुसँग मिलेर काम गर्न थाल्नेछन्। किनभने भूपेन्द्रका दुश्मनहरूसँग लागेर यति बेला भीमले निकै नै ठुलो गल्ती गरेका छन्। हो साथीहरू, केही समयपछि जब भीमले आफ्नो दाजु निर्दोष हुनुहुन्छ र आफ्नो दाजुले मलाई सधैँभरि माया गर्नुहुन्छ भन्ने कुरा भीमले थाहा पाउँछन्, त्यसपछि भने भीम भने निकै नै पछुताउनेछन्। हो साथीहरू, यति बेला भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई आफ्नो घरबाट गलत्याएर निकाल्न खोज्दा भने भीमलाई ढेकुल्दा उता गेटमा लागेर भीमको आँखामा गहिरो चोट लागेको छ। यति बेला भने भूपेन्द्र र भुन्टी मिलेर भीमलाई अस्पतालमा भर्ना गरिरहेका छन्। अबका केही समयपछि भने भीम निको हुनेछन् र फेरि आफ्नो दाजुसँग झगडाको भावना राख्नेछन् र आफ्नो दाजुसँग बदला लिनेछन्। हो साथीहरू, यता भूमिका भने यति बेला आफ्नो प्रेमीसँग कुरा गर्न नपाएर निकै नै छटपटाइरहेकी छिन्। आफ्नो भाउजू भुन्टीले आफ्नो सबै कुरा थाहा पाएपछि भने यति बेला भूमिका आफ्नो घरबाट निस्केर आफ्नो प्रेमिकासँग भेट्न पाएकी छैनन्। भूमिकाले भने आफ्नो भाउजू भुन्टीलाई निकै नै गाली गरिरहेकी थिइन्, तर त्यतिकैमा उताबाट भूपेन्द्रले सबै कुरा सुनिसकेपछि भने भूमिकालाई त्यो घरबाट निकालिदिने भनेका हुन्छन्। त्यतिकैमा भूमिकाले आफ्नो दाजुसँग एकपल्टको लागि माफी माग्छिन् र आइन्दा यस्तो गल्ती गरेमा मलाई यो घरबाट निकालिदिनुहोला दाई भन्दै भूपेन्द्रसँग माफी मागेपछि भने भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई भने एकपल्टको लागि माफी दिएका हुन्छन्। अबका आउँदा दिनहरूमा भूमिकाले फेरि पनि यस्तै गल्ती दोहोर्याएमा भूमिकालाई त्यो घरबाट निकालिदिने र अर्कै केटासँग, जुत्रे झाम्रे केटासँग विवाह गरिदिएर पठाइदिने भनेर भूपेन्द्रले सोचेका छन्। त्यसपछि भने भूमिका त्यो केटासँग भेट्न नपाउँदा निकै नै छटपटाइरहेकी छिन्। अब भने के हुन्छ होला त? भुन्टी सिरियलमा के साँच्चीकै भूमिका र त्यो केटाको विवाह हुने नै हो त? के अब साँच्चीकै भीमले आफ्नो दाजुसँग बदला पुरा गर्ने हुन् त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, तपाईहरूले भुन्टीको नयाँ भागलाई पनि धेरै माया दिनुभएको छ र आउँदा दिनहरूमा पनि यसै गरी नै माया दिनुहुनेछ भन्ने आशा राख्दछु र आजको लागि यति नै गर्न चाहन्छौँ। यदि तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला र साथसाथै हाम्रो यस भिडियोलाई लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।